कपिलवस्तुको बाणगंगा नगरपालिकामा भएको प्रथम उपमेयर कप खुला महिला भलिबल प्रतियोगिताको उपाधि हिलबर्ट इङलिस बोर्डिङ स्कुल पिपराले जितेको छ। शुक्रबार बुद्ध रङ्गशालामा भएको फाइनल खेलमा हिलबर्टले एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल बुटवललाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि चुमेको हो। उपाधि हात पारेसँगै हिलबर्टले नगद रु 80,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता बनेको एभरेस्टले 50,000, तृतीय हुने न्यू होराइजन क्लब बुटवलले 30,000 र सान्त्वना हुने कान्ति मावि बुटवलले 15,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख हिमबहादुर जीसीले जानकारी दिनुभयो। खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण गर्दै नगर प्रमुख चक्रपाणी अर्यालले नगरपालिकाको यो पहिलो प्रयास भएको बताउनुभयो। उहाँले यस प्रतियोगितालाई आगामी दिनमा थप व्यवस्थित र प्रभावकारी बनाएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय स्तरका खेलाडी समेत यस प्रतियोगितामा सहभागी भएको भन्दै उहाँले भन्नुभयो, भलिबल क्षेत्रमा भविष्य खोज्नेहरूलाई यस प्रतियोगिताले थप प्रेरणा दिनेछ। यसै प्रतियोगिताका कारण कपिलवस्तुकै इतिहासमा यसरी राष्ट्रिय स्तरका खेलाडीको खेल प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर समेत सिर्जना भएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। बाणगंगा नगरपालिकाले खेल क्षेत्रलाई स्रोत र साधनका दृष्टिकोणले महत्त्वपूर्ण स्थान दिएको उहाँले जिकिर गर्नुभयो। यस्तै उपप्रमुख रिता कुमारी चौधरीले यस प्रतियोगिताले महिला भलिबल क्षेत्रमै सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो। उहाँले यस प्रतियोगितालाई निरन्तर रूपमा सञ्चालन गर्ने बताउनुभयो। उहाँले यस प्रतियोगिता आफ्नो खेल सिपमा निखारता ल्याउन महत्त्वपूर्ण साबित भएको बताउनुभयो।